नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज बेमौसमको बाढीको शिकार भएकी एक किशोरीको बारेमा कुरा गर्छौं। 5 मिनेट सँगै बसौँ ल। बाढीले विद्यार्थी बेपत्ता, ज्वालाका सहयोगी चित्र। विश्वभर क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तनका कुरा भइरहेका छन्। मुसलधारे वर्षा हुनु र असमय वर्षा हुनु त्यसका केही सूचक हुन्। त्यस्तै भएको छ रामेछापमा।
आइतबार रातिदेखि परेको भारी वर्षाको कारण रामेछापको मन्थलीस्थित रणजोर खोलामा आएको बाढीले बगाएकी एक छात्रा अहिलेसम्म बेपत्ता छिन्। सोमबार बिहान साथीहरूसँग कक्षा 11 को परीक्षा दिन मन्थलीबाट रुद्राक्षेश्वर मावि मुगिटारतर्फ जाने क्रममा रणजोर खोला तर्न लाग्दा अकस्मात माथिबाट आएको बाढीले खोला तर्दै गरेकी 18 वर्षकी उष्मा फुयाललाई बगाएको हो। उष्मासँगै खोला तर्ने क्रममा हात समातेर पसेका अन्य 6 जना मध्ये कोही खोलाबाट बग्दै गर्दा र कोही भने तामाकोशी नदीबाट निस्कन सफल भएका थिए।
अनि एकैचोटि फोर्समा पानी आइदिएर हामीले नदेखेर उसले पुलिसलाई फोन गरेछ। पुलिसलाई फोन गर्दा पुलिसले लोकेसन मागेछ। लोकेसन भन्दाखेरि पनि त्यो नेटवर्कको उसले उ गरेर उसले घाटमा आउनु भनेर रहेछ। अनि फेरि उताबाट फोन गर्दा काटी काटी फोन आइरहेको थियो अरे, यतैबाट गरेको अरे, लोकेसन क्लियर भन्नु यताउता के के भनिरहेको थियो अरे पुलिसले। हामीले फोन पनि कति गऱ्यौँ यतातिर, कसैलाई फोन पनि लागेन हामीलाई लिन आउनु भनेर गर्दाखेरि। अनि फर्किन थाल्दा उतापट्टि पनि पानी बढ्यो, यतापट्टि पनि पानी बढ्यो, हामी बसेको ठाउँमा पानी आउनु थालिसकेको थियो। डर लाग्छ एक्लै बस्दाखेरि जतिखेर त्यही खोलाबाट कोसीमा पुगेको, त्यहाँबाट कसरी निक्लेको, एकदम सास फेर्न नसकी नसकी बल्ल बल्ल निक्लेको, एकदम डर लागेर म एक्लै पनि बस्न सक्दिनँ। अनि एक्लै बस्न नसकेर जहिले तल मम्मीहरूसँग गएर बसिरहेको छु म हिजोदेखि नै।
तामाकोशी नजिकबाटै खोलाले बगाएकाले कोशीमा पुर्याएको हुन सक्ने आशंकामा नेपाली सेनाको पौडीबाजले तामाकोशी नदीमा पौडिएर उष्माको खोजी गरिरहेका छन्।
उसमाको पनि भेटा छैन भन्दा एकदम नराम्रो हुन्छ, डर लाग्छ। आफ्नै साथी आफ्नै हात समातेको थियो, ऊ चाहिँ छुट्यो, सबै निक्ल्यो, ऊ पनि निक्ल्या भए राम्रो हुन्थ्यो, एकजना निक्लेन, एकदम नराम्रो लागिरहेछ।
ज्वाला ढकाल पहिले सोखका लागि चित्र कोर्नुहुन्थ्यो, अहिले भने समाजसेवाका लागि।
4 वर्ष अगाडि ज्वाला ढकाललाई भेट्दा समयको सदुपयोगका लागि मात्र चित्र कोर्नुहुन्थ्यो। अहिले भने ज्वालाले राम्रा कामका लागि क्यानभासमा आफ्नो सोचलाई रङ र कुची मार्फत कोर्नु भएको छ। एसईई परीक्षापछि 22 दिनमा दिनरात गरेर ज्वालाले 70वटा चित्र पूरा गर्नुभयो।
पहिला चाहिँ जुन मेरो आर्ट थियो होइन, त्यो चाहिँ राम्रो थिएन अझ भनौँ होइन, अनि अब त्यहाँ स्किल पनि थिएन नि त, मेरो इन्ट्रेस्ट मात्रै थियो। तर पछि गर्दै जाँदा बढेर गयो र मलाई अहिले चाहिँ म कस्तोमा पुग्यो भने मैले आफैले चाहिँ मेरो जुन हबी थियो आर्ट पहिला होइन, त्यसलाई हबीलाई लगभग मेरो प्रोफेसनमा पुर्याइसकेँ होइन। कसरी भने अब आर्ट गर्न मलाई आउँछ, धेरै आउन थाल्यो, स्किलहरू डेभलप भयो, जसले गर्दाखेरि मैले मेरो पेन्टिङ चाहिँ होइन एक्जिबिसनसम्म आइपुग्यो।
नयाँ बनाइएका 70वटा चित्र र पुराना चित्र गरेर 110वटा चित्र काठमाडौँ बबरमहलमा रहेको नेपाल कला परिषदमा प्रदर्शनीमा राखिएको थियो। अहिले ज्वालाको लक्ष्य प्रयास नेपाल नामक संस्थाका बालबालिकाका लागि प्राविधिक शिक्षाका लागि कम्प्युटर सहयोग गर्नु हो।
मैले मेरो प्यासनबाट चाहिँ अनाथ र दुखी बच्चाहरूलाई चाहिँ होइन हेल्प गर्न चाहँदैछु। दुखी भन्दा पनि कस्तो दुखी भन्दाखेरि खाना लाउनु त छ, तर जुन टेक्नोलोजीसँग उनीहरू छैन नि नजिक होइन, उनीहरूलाई चाहिँ टेक्नोलोजीमा चाहिँ के भन्ने अब एउटा इन्ट्रोड्युस गर्न लागिरहेको छु मैले होइन, तर थ्रु आर्ट्स के होइन, आर्ट्सबाट आफ्नो निस्केको पैसाले उनीहरूलाई हेल्प गर्न लागेको कम्प्युटर ल्याब खोल्नलाई।
प्रकृति, बालबालिकाको समस्या र समाजमा घटेका कुरालाई उहाँले चित्रमा उतार्नु भएको थियो। 23 गतेदेखि 29 गतेसम्म प्रदर्शनीमा राखिएका यी चित्रमध्ये 15वटा चित्र बिक्री भएर उहाँले 1,20,000 कमाउनु भएको छ।
बिक्री भए लगत्तै होइन, पहिला त अब यसलाई लागेको लगानी होइन कति हुन्छ त्यसलाई गरिसकेर बचेको रकम चाहिँ ले चाहिँ जस्तै अब 3-4वटा 2-3वटा होइन भन्ने भए पनि ल्यापटप्स अथवा चाहिँ कम्प्युटर खरिद गर्ने विचारमा छु।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद।
अर्को अङ्कमा फेरि भेटौँला। Bye bye.